हेलो साथीहरू, नमस्ते। के छ खबर? आरामै हुनुहुन्छ होला। साथी, एउटा आज मैले सानो कुरा केही भन्दैछु। तर जिन्दगीमा यार कसम भने सबैभन्दा जिन्दगीमा ठुलो भनेको पैसा नै रहेछ कि। पैसा भएपछि सबै मान्छे आफ्नो हुँदो रहेछ, तर पैसा नभएपछि सबै मान्छे पराई हुँदो रहेछ कि। यदि हजुरसँग पैसा छ नि, आफ्नो दाजु भाइ, आमा बुवा, इष्ट मित्र सब कुरा आफ्नो हुँदो रहेछ। तर पैसा नभएपछि सारा दुनियाँ नै अलग हुँदो रहेछ कि। तर मैले हरेकलाई कोसिस गरेँ, हरेकलाई कोसिस गर्न सिकेँ, तर म सफल हुन सकेन कि। म सबैलाई आफ्नै भन्छु, सबैलाई मेरै नै हो। भलै म जस्तो सुकै अवस्थामा भए पनि, जेसुकै अवस्थामा भए पनि हजुरहरू खुसी रहनुहोस्, हजुरहरूलाई म खुसी दिन्छु। मैले अहिलेसम्म दुःख गर्दैछु, आज पनि दुःख म गरिरहेको छु, गर्नेवाला छु भन्छु, तर मेरो परिवारले बुझ्दैन, कसैको परिवारले पनि बुझ्दैन कि। सायद मेरो मात्र होइन, कसैको परिवारले पनि बुझ्दैन। अलिकतै हजुरहरूले नराम्रो गर्नुहोस् नि, तब कसैले पनि न कसैले पनि हेर्छ, न कसैले केही गर्दैन कि। बस तपाईँहरू पैसा कमाएपछि आफ्नो हुन्छ र पैसा नकमाएपछि हजुरहरू पराई हुनुहुन्छ कि। त्यही भएर कसैलाई पनि खुसी पार्न सकिँदो रहन्छ भन्ने मैले थाहा पाएँ कि। तर मलाई लाग्छ कि म मान्छे कस्तो छु भन्दाखेरि म सबैलाई एउटै सोध्छु, एउटै मान्छु कि। तर जिन्दगीमा आफूले भने जस्तै र आफूले सोचे जस्तै तर कहिले पनि हुँदो रहन्छ होइन, अभियसली। तर सबैभन्दा ठुलो कुरो आफ्नो फ्यामिलीलाई चाहिँ खुसी पार्न सकिँदो रहन्छ भन्ने मलाई यति नै डाउट लाग्यो। तर अरूलाई खुसी बनाउन त सकिन्छ होला त यहाँ, तर आफ्नो घर परिवारलाई खुसी बनाउन सकिँदैन। यति नै छ मलाई अहिलेसम्म मैले बुझेको कुराहरू, मैले भोगेको कुराहरू भन्ने होइन। त्यही भएर साथी हो, दुःख गरेर पनि आफ्नो घर फ्यामिलीले नबुझेपछि धेरै नै मन चित्त दुख्दो रहेछ, धेरै नै आफ्नो मन पोल्दो रहेछ। यहाँ हामी यो परदेशमा के को लागि आएको र न साथी? आफ्नो घर फ्यामिलीलाई खुसी राख्ने, आफूले केही बनाउँला, आफूले केही गरौँला जिन्दगीमा भनेर त मान्छेले आफ्नो जन्म घर छोडेर यो परदेशमा आएको। तर पनि किनकि अब घर परिवारले बुझ्दैन, घर फ्यामिलीले बुझ्दैन, कसलाई सुनाउनु, कसलाई पोख्नु आफ्नो मनको पीडा? अब आफ्नो परिवारलाई सुनाऊ भने परिवारले बुझ्दैन, आफ्नो वाइफलाई सोधु भनौ भने वाइफले पनि उति नै टेन्सन गर्छ, परदेशमा छु के गर्छ होला, कस्तो गर्छ होला भन्ने उसले टेन्सन गर्ने। एउटा जिन्दगीमा सहारा दिने मलाई उही नै छ नि यार। हरेक कुराहरू बुझ्छ, हरेक कुराहरू सोध्छ, हरेक कुराहरू मलाई साथ सपोर्ट दिन्छ। भलै गरे पनि नगरे पनि म छु हजुरको लागि भन्छ। मलाई नै त्यही नै छ ठुलो कुरा भन्ने। बस उनले साथ दिउन् नदिउन्, मलाई धनको साथ नदिए पनि बस उनले मलाई मनको साथ दिएपछि म अवश्य पनि खुसी नै रहनेछु, अवश्य पनि म ह्याप्पी नै रहनेछु। यही नै छ मेरो शुभकामना होइन। तर घर परिवारलाई मैले मिलाउने कोसिस गरिरहेको छु, मिलाउने कोसिसहरू भनिरहेको छु, तर बुझ्दैन, जान्दैन त मैले के भन्न सक्छु र। र कसैले पनि बेलैमा आफूले बुद्धि पुर्याउँदो हुँदो रहेछ होइन। तर कतिखेर समयमा कतिखेर के हुन्छ भन्ने कुरा थाहै नै हुँदो रहन्छ कि। कति सम्झाउनु, कति बुझाउनु, तर कुरा भन्ने साथी यो धेरै छ होइन। सायद मेरो कुरा हजुरहरूले सुन्नुभयो भने सायद एक रात जान्छ होला, तर होइन नसुनाऊ। कुनै कुनै बेलामा आफ्नो मोड चेन्ज भएको बेलामा भन्नुपर्दो रहेछ साथी यो होइन। यति नै हो अहिलेको लागि। फेरि पनि एउटा सानो मेरो एउटा मनको कथाहरू लिएर आउने कोसिसहरू गर्नेछु हजुरहरूको सामुन्ने। त्यतिन्जेलसम्म यो भिडियो हेरेर साथ सपोर्ट दिनुहोला। मेरो युट्युब च्यानल गएर सब्सक्राइब गर्नुहोला। Thank you all my Facebook.